दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले ठ्याक्कै म यो श्रम शक्ति पार्कको आराधनदेखि पछाडिपट्टिको जुन खोलाको छेउमा छु र यहाँ जुन तिनजना काम गर्दै हुनुहुन्छ, यो पाइप यहाँहरूले सानो पाइप उहाँले तान्दै हुनुहुन्छ, यो के को लागि भन्ने जानकारी गराउनको लागि म तपाईँहरूलाई यो भिडियो मार्फत जानकारी गराउने छु र उहाँहरूसँगै म कुराकानी गर्ने कोसिस पनि गर्नेछु।
हजुर यो
अहिले के हुँदैछ?
पानी यो अस्ति बिगारिदिएको थियो कि तपाईँको, अस्तिको भलले सबै ड्याङडुङ लगेको थियो।
हजुर।
अब तर त्यो गार्डनको चाहिँ अब माछालाई पानी भएन क्या तपाईँको, पानी सुक्यो रक गार्डन।
ए त्यो रक गार्डनको, ए त्यसको लागि अहिले पाइप,
अनि त्यसको लागि यो पाइप सबै लथारेर पुरा तलतिर पुर्याएको थियो, त्यही अब झुकेर ल्याएर हालेको कि अब
ए यो के अरे उसले भल पहिरोले, ए
भल पहिरोले अस्ति सबै पुरपार पारेर चुटाएर कहाँ पुर्याए पुर्याए अनि टिपटाप पारेर ल्याएर हालेको हजुर।
ए ए ठिक छ।
अब त्यहाँ सुकिसकेको छ, अब माछालाई पानी छैन कि
ए माछा यहीँबाट पहिला पनि कन्टिन्यू जान्थ्यो है?
हजुर। यो हिउँसमा यहीँबाट लाने गरेको थियो।
ए ल,
अनि यही चाहिँ अब एकराज सरले अझ यहाँ पानी पानी भन्न थाल्यो। अनि अब खै अब गर्ने भने फेरि यहाँ सन्तोष सरलाई भनेर अनि अब साथीहरू भेला गरेर यहाँ लाउँदैछु।
ए ए ल ठिक छ। ए पानी पठाइँदैछ।
पानी सुकिसकेको छ त्यहाँ तपाईँको मूल पानी लगाइदिएको थियो, त्यो मूल पानी अब पानी नपरेपछि सुकिहाल्छ क्या तपाईँको।
ए ए त्यहाँ मूलै थियो हो।
हजुर हजुर, त्यो मूल पानी सुक्यो कि अनि यो लगाइदिउँ भनेको अब यो सबै बगाएर कहाँ पुर्यायो पुर्यायो पाइपै नपुग्ने भयो क्या तपाईँको।
ए ए यो जरुरी पर्यो। ए अब
अनि अब जोडजाड पारेको थप्रा थाप्री अब यसो टुक्रा टुक्री चाहिँ जोड्दै जोड्दै ल्याएको क्या तपाईँको, जोड्दैछु।
ए ए ल ठिक, ए ठिक छ ठिक छ ठिक छ। आज तिनजना हुनुहुन्छ है?
तिनजना चारजना छ, एकजना तल बसिरहेको।
चारजना? ए तल यहाँ हाम्रो सन्तोष सर यहाँ।
हजुर सन्तोष, अनि उहाँ पनि सन्तोषै हो, एउटा राई एउटा लिम्बू।
ए तपाईँ? सन्तोष सरको, सन्तोष राई एउटा लिम्बू।
हजुर
ल अहिले उहाँहरू चाहिँ ठ्याक्कै यो हाम्रो एसडिएस रक गार्डनमा एउटा सानो पोखरी छ, त्यो पोखरीमा माछाहरू राखिएको छ र त्यही माछाहरू को लागि भनेर यहाँ काम चाहिँ गर्दै हुनुहुन्छ हाम्रो सन्तोष लिम्बू हुनुहुन्छ, टुचन मास्टर। त्यसै गरी हाम्रो यहाँनिर आशबहादुर गुरुङ हाम्रो मामा हुनुहुन्छ। उहाँहरू मजाले यहाँ काम गर्दै हुनुहुन्छ अहिले ठ्याक्कैसँगले। यो सानो पनि त्यहीँ जाने हो मामा यो?
हजुर, होइन यो नपुगेर यो हालेको हजुर। अब एक इन्ची मात्रै लाउँदै थियो पानी, पुगेन र अब यो चाहिँ अब हालेको।
ए
अब माथि सानो भयो कि अनि यो सानोलाई तल गर्नु पऱ्यो, ठुलोलाई माथि गरेको क्या तपाईँको।
ए त्यही भएर
सानो ठुलो अब माथि सानो भएर अनि पानी अलिक गएन क्या तपाईँको, अनि साटफेट गरेको क्या तपाईँको।
ए ए ल ठिक छ ठिक छ। ल अहिले यो पाइपबाट तल तल एसडिएस रक गार्डनको माछा पोखरीमा पानी लानको लागि चाहिँ अहिले यो कोसिस भइरहेको छ। ल पानी गयो तल, मजाले ब्लक भएको रहेछ, गयो। यहाँहरूले यहाँबाट पानी
यो पल पारेको
पठाउँदै हुनुहुन्छ।
पुगेन यो पल ल राम्रोसँग बनाउँछ।
गएन?
यो एकदम खोलामा हाल्छ।
गयो। पानी अहिले गयो कि गएन? तान्दैछ। ए तान्छ होला।
उता होइन हौ, उता खोलामा हालिदिनु।
ल यहाँ सन्तोष राई अलिक ठुलै हाल्नुपर्छ।
त्यहाँ कहाँ जाम छ होला फेरि?
अहिले ताने।
ताने अहिले चाहिँ?
हजुर।
ए ल गयो गयो। यो पानी चाहिँ कहाँ लाने अरे यो?
त्यो यता रक गार्डन लाने।
एसडिएस रक गार्डनको त्यो सानो पोखरी छ नि माछा।
हजुर, माछाको लागि।
ए ए ए त्यहाँ पहिलादेखि नै त्यसको मूल मात्र थियो होइन, पाइप हालेको थिएन, पानी
पहिले हालेको थियो।
हालेको थियो।
हजुर।
ए अहिले चाहिँ के पानी घटेछ कि किन?
हजुर, उता त्यहाँ घट्यो अरे कि अनि।
ए ए माछाको लागि।
हजुर हजुर।
ल ठिक छ, माछाको लागि पाइप यहाँनिर जाँदैछ, यहाँबाट
अहिले चाहिँ गयो पानी।
गयो, मजाले गयो है। ए ल ठिक छ। अनि सन्तोष सर ठ्याक्कै भनिदिनुहोस् न, तपाईँ कोकादेखि नै हामी धेरै देखेका थियौँ कोकाको भिर पहरामा 1 र 2 सम्पन्न भइसक्यो। प्राविधिक रूपमा काम गर्दाखेरि कस्तो अनुभव भएछ त्यो समयमा?
त्यो समयमा अब भनौँ न, जस रमाइलो भयो, सबैजना चिनियो। हजुर,
सबैजना चिनियो है।
रमाइलो हुन्छ।
कतिको गाह्रो साह्रो भयो?
अब गाह्रो त गाह्रो नै हुन्थ्यो अब, जस भिडहरू पुरा हुने, भिडले गर्दाखेरि गाह्रै।
सबैभन्दा गाह्रो चाहिँ कुन ठाउँमा भएको थियो?
गाह्रो चाहिँ गाह्रो अब त्यो झन्डै भिडतिर
झन्डी।
त्यो चाहिँ अलिक गाह्रो। बढ्ने भिड अलिक यो पहिरो थियो भने, तर अलिक त्यो चाहिँ खासै लागेन अलिक त्यो झन्डै भिड।
जस घर छोडेरै झुली टुम्ली बोकेर नै कोका खानेपानी आयोजना ल्याइयो होइन त?
हजुर हजुर हजुर
सपना जस्तै त्यत्रो भिरमा कसैले कल्पना पनि गरेको थिएन होला है।
हजुर हजुर हजुर।
ल यो अलिकति सार्ने। पक्कै पनि दर्शकबिन उहाँ हुनुहुन्थ्यो सन्तोष राई। धेरै पहिलादेखि नै उहाँ कोका खानेपानी आयोजना 1 र 2 सम्पन्नमा गर्नुमा उहाँको धेरै योगदान रहेको छ। प्राविधिक नै हुनुहुन्छ उहाँ चाहिँ। पाइप जोड्ने, पाइप बिछ्याउने कामदेखि लिएर सम्पूर्ण कामहरू चाहिँ उहाँले गर्नुभएको थियो। त्यसै गरी हाम्रो अगाडिपट्टिको जुन टिममा हाम्रो हुनुहुन्छ सन्तोष लिम्बू हुनुहुन्छ, उहाँ टुचन मास्टर पनि हुनुहुन्छ। सन्तोष लिम्बू हाम्रो टुचन मास्टर।
अझै भित्रैपट्टि लानु पऱ्यो।
ए यसमा ट्याक्कै बाँधिदिएपछि ल ठिक छ हाम्रो।
तारको टुक्रा छ होइन? ल्याउनु त।
ए ल यसरी चाहिँ हाम्रो एसटिएस रक गार्डनमा माछाको लागि पानी, पोखरीको लागि सानो एउटा पोखरी रहेको छ, त्यसैको लागि काम भइरहेको छ। पाइप बिछ्याएर, पाइप अनि भ्याउँछ सन्तोष सर?
हजुर,
भ्याउँछ पाइप?
पाइप त बिछिसकेको छ।
ए बिछिसकेको, अब यहाँबाट पठाउनु मात्र बाँकी।
अब यो माथि चाहिँ मुहानमा हाफ इन्चीको पानी राखेको थियौँ, हाफ इन्चीको पाइप।
ए हजुर,
अनि फेरि मुहानबाट त्यहीसम्म चाहिँ 1 इन्चीको पाइप लैजाउँ भन्ने नि।
ए त्यही भएर। ए ल ठिक।
अघि यसले चाहिँ पानी साह्रै सानो गएको थियो कि।
अँ ल ल ल ल ल ल ल ल गयो पानी। यहाँ तिनजनाले चाहिँ उहाँहरू काम गरिरहनु भएको छ। र एसटिएस रक गार्डन जहाँ ऐतिहासिक रूपमा यो पनि जनश्रमदान र स्थानीय जो चाहिँ दाताहरूको आर्थिक सहयोगमा निर्माण गरिएको पार्कमा अहिले सानो एउटा पोखरी रहेको छ र त्यही पोखरीकोमा माछाहरूको लागि भनेर अझ थप पानीको आवश्यकता परेकोले अहिले यो पाइपको विस्तारको काम भइरहेको छ सानो पोखरीको लागि। यहाँ तिनैजना हुनुहुन्छ। त्यो हाम्रो खानेपानीको संरक्षकको रूपमा हाम्रो हुनुहुन्छ आशबहादुर गुरुङ मामा हुनुहुन्छ, त्यसै गरी यहाँ सन्तोष लिम्बू हुनुहुन्छ, त्यसरी सन्तोष राई हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले काम गरिरहनु छ नियमित रूपमा। अहिले यो जति पनि श्रमबाट बनेका ऐतिहासिक रूपमा धरानका श्रम संस्कृति पार्कहरू छन् र ती पार्कहरू निर्माण गरेर मात्र भएन, यसको संरक्षण र प्रवर्धन पनि गर्नुपर्छ भनेर अहिले यो खोलाको ठ्याक्कै छेउमै परेकोले श्रमदान अभियान मार्फतै यो जाली भनौँ पर्खाल लगाइएको छ र यसलाई पूर्ण रूपमा सुरक्षित गरिएको छ। यो सम्भवतः यो सालको लागि बर्खायामले खासै दुःख नदेला भन्ने हामी अनुमान गर्न सक्छौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित नमस्कार।